सायद देशमा अहिले लाइनको सिजन चलिरहेको छ। बस चढ्नको लागि बस स्टेसनमा जानुहोस्, त्यहीँ लाइन छ। पासपोर्ट बनाउनुको लागि राजधानी विभाग जानुहोस्, त्यहीँ लाइन छ। उपचार गर्नको लागि अस्पताल जानुहोस्, त्यहाँ पनि लाइन छ।
Extreme Energy Drink.
ग्यासका लागि ग्यास वितरण केन्द्रमा जानुहोस्, त्यहीँ लाइन छ। यो लाइन एयरपोर्टसम्म छ, यो लाइन देशका विभिन्न ठाउँमा लागिरहेको छ र यो लाइनको कारण अहिलेको वर्तमान सरकार भने पक्कै होइन। यसको दोष हामीले अहिलेको सरकारलाई दिन चाहेका होइनौँ। वर्तमान बालेन सरकारको ठाउँमा अरू कुनैको सरकार भएको भए पनि सायद लाइन यस्तै हुने थियो। तर हाम्रो प्रश्न कहाँनिर हो भने यस्तै लाइनको अन्त्य गर्छु भनेर बनेको, यस्तै लाइन अन्त्य गर्ने नीति बनाउने भनेर बाचा गरेको बालेन नेतृत्वको सरकार यो लाइन हटाउनुको लागि कता न कता असफल बनिरहेको कि भन्ने आभास मान्छेहरूले गर्न थालेका छन्। सुशासनको जगमा भनेको, सुशासनको नाराको जगमा भनेको बालेन सरकार वा राजसपा सरकारलाई अहिले मान्छेले विभिन्न दृष्टिकोणबाट हेर्न थालेका छन्। विशेष गरी पछिल्लो समय देशका विभिन्न ठाउँमा विभिन्न प्रकारका विभिन्न तरिकाले लाइन देखिने गरेका छन्। तपाईँले मेरो पृष्ठभूमिमा देखिरहेको दृश्य कुनै मेला वा कुनै महोत्सवको होइन। यो त हरेक दिन सार्वजनिक यातायातका लागि साँझ पख र बिहान पख कुर्नुपर्ने मान्छेहरूको भिड हो। यो चाहिँ सङ्घीय राजधानी हो र सङ्घीय राजधानीको मुटु आरएनएससी अर्थात् धरहरा भएको ठाउँको अगाडिबाट हामी अहिले बोलिरहेका छौँ र हरेक दिन सर्वसाधारणले विशेष गरी अफिसको टाइममा यस्तो शास्ति भोग्नु परेको देखिन्छ। काठमाडौँमा जाम विभिन्न कारणले हुन्छ, त्योमध्ये सबैभन्दा बढी त काठमाडौँमा भएको जनघनत्व नै हो। काठमाडौँमा झन्डै 30 लाख मान्छे बस्ने गरेको अनुमान गर्ने गरिन्छ। 30 लाख मान्छेमध्ये 28% दैनिक रूपमा सार्वजनिक गाडीको प्रयोग गर्छन्, अर्थात् झन्डै 8.5 लाख मान्छेले दैनिक रूपमा सार्वजनिक यातायातको प्रयोग गर्ने गर्छन्। तर पब्लिक गाडीको सङ्ख्या भने कुल सवारी साधनमध्ये 3% मात्रै छ। झन्डै 90% धेरै गाडीहरू निजी गाडी छन्। सार्वजनिक सवारी साधनको सङ्ख्या कम छ, चढ्ने मान्छेहरू धेरै छन् र जति सार्वजनिक सवारी साधन छन् ती पनि व्यवस्थित रूपमा सञ्चालन हुन नसक्दा सर्वसाधारणले दशकौँदेखि शास्ति खेप्दै आएका छन्। गाडी कुर्नुभयो कति भयो?
हुन लाग्यो 1 घन्टा जति।
लौ 1 घन्टा नै?
हजुर।
किन त्यस्तो त?
गाडी नै आएन हामी जाने।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
तौखेल।
हरेक दिन जस्तो यस्तै हो कि कहिलेकाहीँ मात्र यस्तै हो?
प्राय हरेक दिनै यस्तै हुन्छ।
भने साँझ बिहानतिर है?
हजुर।
ए, किन यस्तो भएको होला? गाडी किन पाइँदैन होला वा किन भिड हुन्छ होला? के लाग्छ हजुरलाई?
त्यो त थाहा भएन, मास धेरै छ नि त काठमाडौँमा, त्यही भएर पनि हुनसक्छ।
अनि गाडीमा हजुर कुरिराख्नु भएको छ, गाडी नै नआएको हो कि गाडी फुल भएर चाहिँ नचढ्नु भएको?
गाडी नै नआएको।
गाडी नै नआएको है। ओके। अनि गाडी आएपछि त मान्छेहरू तपाईँ थुप्रो हुनुहुन्छ, सिट पाउनुहुन्छ त?
सितिमिति पाइँदैन।
अनि उभिने वातावरण हुन्छ कि हुँदैन?
त्यो पनि हुँदैन, बल्ल बल्ल उभिने हो।
काठमाडौँको धरहरा गाडी यानि कि आरएनएससी गाडी एकजना भाइ पनि भेट्नु भएको छ जो गाडी पर्खिराख्नु भएको छ। कहाँ जाँदै हुनुहुन्छ?
म उता गङ्गापुर गणेशस्थानतिर।
अनि कहिलेदेखि लाइनमा हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ?
म बसेको दाइ 5:30 6 बज्न आएको थियो हो, अहिले 7 बज्न आइसक्यो।
7 बज्यो।
अनि कोही अब गाडी चढ्न मान्छे ताना तान हुन्छ, चढ्न दिँदैन। अब त्यहाँहरू त्यस्तै छ, सिन नै त्यस्तै छ।
भने गाडी आउँछ तर पाइँदैन चढ्न,
अब चढ्नै पाइँदैन क्या दाइ यहाँ।
किन यार?
अब कहिलेकाहीँ अब गाडीवालाले स्टुडेन्ट भनेर अब भाडा कम दिन्छ भनेर चढाउँदैन कोही कोहीले।
ओहो,
अनि अब त्यो अब कहिलेकाहीँ अब स्कुलले त अहिलेसम्म हाम्रो आइडी कार्ड देखाएन नि त, अनि त्यो प्रिन्ट भएन भने देखाएन।
किन त्यस्तो नि?
अब आइडी कार्ड नभइकन ड्रेसमा भएर के नक्कली ड्रेस हुनसक्छ भने हेरिदिन्छ। अब
ओहो, आइडी कार्ड नभए पनि तपाईँ ड्रेसमा हुनुहुन्छ भने डिस्काउन्ट पनि दिँदैन है?
कहिलेकाहीँ कुनैले दिन्छ कुनैले दिँदैन क्या। अब
ए, अनि गाडीको सिट पाउन पनि धेरै गाह्रो हुन्छ।
सिट पाउन पनि धेरै गाह्रो हुन्छ दिनभरि। अब स्कुलमा काम, स्कुलमा अब उ गरेर हुन्छ, स्कुलको पढाइको तनाव हुन्छ, घरमा आयो घरमा ढिलो आयो भनेर कराउनु हुन्छ फ्यामिलीले। अब
हरेक दिन जस्तो यस्तै हो?
हरेक दिन यस्तै हो कि दाइ, यो सिचुएसनै भएन कि।
किन यस्तो भएको होला यार? के लाग्छ?
अब यस्तो भयो क्या दाइ, अब ठाउँ ठाउँबाट मान्छे सबै यहीँ थुप्रियो। अनि अब यो गाडीको अब पपुलेसन धेरै भयो, डिमान्ड धेरै भयो, सप्लाई कम भयो क्या यहाँ।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
जाने मनमैजु।
अनि सिट पाउन कतिको गाह्रो हुन्छ तपाईँलाई?
गाह्रो छ, उभिएर जान पनि गाह्रो छ सिट पाउनु भन्दा।
किन त्यस्तो हो?
खै अब माइक्रोहरू कम हो कि धेरै मान्छेहरू जाने भएर होला,
अनि माइक्रोमा उकुस मुकुस गरेर जाने, सिट भने उभिएर जाने वातावरण पनि हुँदैन भन्नु खोज्नु भयो हो?
अलिक गाह्रै हुन्छ अलि।
हरेक दिन जस्तो यस्तो हो कि कहिलेकाहीँ मात्रै हो?
हरेक दिन सधैँ यस्तै हो।
आउँदा जाँदा नै यस्तै हुन्छ?
आउँदा यस्तै यस्तै हुन्छ, अफिस टाइममा यस्तै हुन्छ।
यस्तै यस्तै हुन्छ, अलिक बढी नै चाप हुन्छ है।
हजुर,
हजुर यहाँ कुर्नु भएको त धेरै भएको छैन होला, कति भयो?
15-20 मिनट जति भइसक्यो।
20 मिनट भइसक्यो। भने गाडी आएको छैन कि गाडी चाहिँ प्याक भएर छिर्नु पाउनु भएको?
होइन, भर एउटा आयो, आए पनि यस्तो मान्छे छ, त्यही भएर प्याक भएर छिर्नु।
ए त्यो गाडी गइ नै हाल्यो, फेरि अर्को गाडीलाई कुर्नु पऱ्यो होइन?
हजुर,
किन यस्तो भयो होला?
ट्रान्सपोर्टेसनहरू पनि अलिक कम छ जस्तो लाग्यो त्यो ठाउँमा त।
भने यो गाडीको सङ्ख्या कम भयो,
हजुर, अनि मान्छेहरू अलिक धेरै भयो, त्यही भएर।
गाडीको सङ्ख्या कम भयो, मान्छेहरू धेरै भयो होइन?
अब काठमाडौँमा यस्तै हो, मान्छेहरू धेरै छन्, त्यही भएर।
सार्वजनिक यातायातमा सर्वसाधारणले सास्ती पाउनुमा अर्को पनि कारण देखिन्छ, त्यो भनेको चाहिँ नेपालमा भएका सवारी साधनको सङ्ख्या हो। जस्तो आर्थिक सर्वेक्षणको डेटा हेर्ने हो भने 2082-83 को फागुनसम्म नेपालमा चाहिँ 62,50,000 सवारी साधन दर्ता छन्। 50 लाखभन्दा बढी चाहिँ बाइक र स्कुटरको सङ्ख्या छ। अर्थात् कुल दर्ता भएका सवारी साधनमध्ये 80% भन्दा बढी हिस्सा बाइक र स्कुटरले ओगटेको छ। अर्थात् निजी सवारी साधनको सङ्ख्या धेरै हुँदाखेरि त्यसको प्रत्यक्ष असर सडकमा पर्ने नै भयो। र काठमाडौँ उपत्यकामा सवारी साधन अव्यवस्थित हुनुको एउटा कारण साना सवारी साधन र ठुला सवारी साधनको तालमेल नमिल्दा पनि हुनसक्छ। जस्तो कि ठुला सडकमा अर्थात् फराकिला सडकमा चल्ने गाडी ठुला हुनुपर्थ्यो र भित्री सडकमा जस्तो गल्लीहरूमा चल्ने वा साना सडकहरूमा चल्ने, साँघुरा सडकमा चल्ने गाडी साना हुनुपर्ने हो। जस्तो कि ठुला बसको हिस्सा चाहिँ अहिले 6% मात्र देखिन्छ, 6% मात्र, जुन चाहिँ न्यून सङ्ख्या हो। र थोरै क्षमता भएका, थोरै क्षमता भन्नाले 15 देखि 20 सिट क्षमता भएका सवारी साधनको सङ्ख्या झन्डै 94% देखिन्छ। थोरै सिट क्षमता भएका सवारी साधनको कारणले पनि सायद काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा केही न केही समस्या परेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। काठमाडौँ उपत्यकाको यातायात व्यवस्था अस्तव्यस्त भएको बारेमा त तपाईँ जानकार नै हुनुहुन्छ, तर त्यो अस्तव्यस्तको अवस्थालाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर यो लाइनलाई देख्न सक्नुहुन्छ। म ठिक रत्नपारको पारिपट्टि छु। यो लाइन देख्नुहुन्छ, यो लाइन चाहिँ एउटा गाडीलाई कुरिरहेको लाइन हो। उहाँहरू अलरेडी नै लाइनमा हुनुहुन्छ र त्यहाँ एउटा गाडी आउँछ र गाडीमा जतिजना मान्छे अट्नुहुन्छ त्यो गाडीमा जानुहुन्छ र नअटेको मान्छेहरू पर्खिनुहुन्छ र अर्को गाडीमा जानुहुन्छ र जो अगाडि लाइनमा बस्नुभएको छ उहाँ गाडीमा चढ्नुहुन्छ र पछाडि बसेको मान्छे एकछिनमा कुर्नुहुन्छ। र अव्यवस्थित हुँदाहुँदै पनि कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने चाहिँ यो एउटा सुन्दर उदाहरण हो। यसै विषयमा हामी एकजनासँग यहाँ कुराकानी गर्छौँ। यो लाइनमा देख्नुभयो नि तपाईँ बिचमा हुनुहुन्छ लाइनको, कहाँ जाँदै हुनुहुन्छ?
यो हामी बङ्गबुबाट भित्र बानियाटारतिर।
बानियाटार जाने हो।
हजुर, बानियाटार हुँदै धनेश्वर मनबैजू।
यो लाइन लाग्न थाल्नुभएको हजुर कति भयो?
यो लाइन लाग्न थालेको करिब 8-10 वर्षभन्दा बढी भयो होला जस्तो लाग्छ।
8-10 वर्ष नै बढी भयो होला है।
भइसक्यो
जस्तो यो हरेकचोटि यहाँ आउनुहुन्छ, लाइन लाग्नुहुन्छ, यो व्यवस्थित जस्तो लाग्छ है।
लाइन लागिन्छ, यो व्यवस्थितै लाग्छ।
जस्तो तपाईँ सुन्धारा अगाडि जानुहुन्छ भने त्यहाँ भिड हुन्छ, जो मान्छे दौडेर अगाडि पुग्छ त्यसैले सिट पाउँछ, नभए कोही पछारिन्छन्, लड्छन् होइन। तर यो दृश्य हेर्दाखेरि चाहिँ एकदमै सुन्दर देखिन्छ होइन।
यहाँ हेर्दाखेरि एकदम सिस्टममा चले जस्तो देखिन्छ। सुन्दरातिर गयो भने वयोवृद्ध मान्छेहरू, महिला लेडिज मान्छेहरूलाई, अलिक प्रेग्नेन्ट भएका आइमाई दिदीबहिनीहरूलाई पनि बहुत गाह्रो हुन्छ। तर यहाँ सिस्टममा गयो भने बुढाबुढीहरूदेखि लिएर युवा युवतीहरूलाई एकदम सहज नै हुन्छ एकदम।
पक्कै पनि त्यहाँ जस्तो गाडीमा आइरहेको हुन्छ उहाँहरू चढ्नुहुन्छ होइन त, हजुर पनि लाइनमै हुनुहुन्छ, लाइनमा हजुरको पालो मिच्नु होला, त्यहाँ लाग्दै गर्नु होला होइन।
यो गाडी चाहिँ यो गाडी हो। हजुर, म पनि एकदम लाइनमै छु। हजुर
जस्तो जो अट्नुहुन्छ त्यहाँ बस्नुहुन्छ होइन।
हजुर, जो अट्यो त्यहाँ बस्यो, त्यसपछि यदि अटेन भने फेरि अर्को 10-15 मिनटको बिचमा एउटा अर्को माइक्रो आउने हो।
अँ हजुर,
यदि जाम भएन भने चाहिँ 10-15 मिनटको 10-15 मिनट अर्को एउटा माइक्रो आउने हो। यदि जाम भयो भने अब जाम अनुसार डिपेन्ड हुने कुरा हो।
अँ अँ
यो चाहिँ इक्जाम्पल मैले अघि भनिहालेँ, म काठमाडौँ बस्नलाई अराउन्ड त्यसै 15-16 वर्ष जति भयो होला होइन।
अँ अँ
म जति दिन बसेँ मलाई लाग्छ म यो लाइनमै बसेरै चाहिँ जाने हो कि भने सबै मान्छे त्यहाँ जाने मान्छे लाइनमै बसेर जाने हो।
ओके। जस्तो उभिन जाने मान्छेहरू उभिनुहुन्छ होइन,
हजुर, उभिएर जाने मान्छे त यसरी उभिएर जाने हो। अब लाइन सिटमा बस्ने मान्छे सिट अनुसार के अरे सिस्टममै जाने हो।
सिट कुर्नुहुन्छ कुर्नुहुन्छ होइन।
सिटमा नभएका मान्छेहरू यसरी गयो नि त। अब हामीभन्दा पछाडिका दाजुभाइ दिदीभाइहरू जानुभयो।
ए
यसको मतलब नजिकका मान्छेहरू उभिन चाहने मान्छे उभिने हो।
अँ
धेरै टाढा धनेश्वरतिर जाने मान्छे त यहाँदेखि उभिएर सम्भव छैन नि त।
ओके।
त्यही भएर तिनीहरू चाहिँ अब लाइनमै सिटमा बसेर जानुलाई।
यही लाइनमा भेटिनु भयो कि अर्कै एकजना यात्रु हुनुहुन्छ, उहाँसँग पनि कुरा गरौँ। हजुरको शुभ नाम?
मेरो पुष्पाञ्जली बानिया।
कता जाँदै हुनुहुन्छ
म अहिले घर जाँदैछु।
भने कुन ठाउँ?
उता बानियाटार।
बानियाटार जाँदै हुनुहुन्छ है। हजुर लाइन लाग्नुभएको कति मिनट जति भयो?
भयो 30 मिनट जति।
हो, तर यो लाइन हजुरले अलि धेरै भए पनि राम्रो चाहिँ राम्रो रहेछ कि कस्तो रहेछ यो?
लाइन बस्ने सिस्टम त राम्रो हो, तर यहाँ चाहिँ कतिजना कस्तो हुनुहुन्छ भने लाइन बसिरहेको देख्नु, लाइन त बसिरहेको छौँ नि हामी, तर कतिजना चाहिँ कस्तो हुनुहुन्छ भने लाइन बस्नुहुन्न क्या उहाँहरू। हामी यति धेरै लाइन बसिरहेको हुन्छ नि, अगाडि आएर बसिदिनुहुन्छ क्या, अगाडि आएर गइदिनुहुन्छ। अनि भन्यो भने पनि अनि ए यस्तो यस्तो भन्नुहुन्छ कि, अनि त्यसपछि हामी चाहिँ लाइन बस्छौँ। सिस्टम चाहिँ एकदम राम्रो छ, किनभने ढिलो आउने मान्छेलाई अब चाँडै आउने मान्छेलाई त्यो घुइँचो गरेर हिँड्नु पर्दैन, त्यो हुँदैन, त्यो चाहिँ एकदम राम्रो छ।
न्याय अन्याय भएन होइन, तसाड मसाड भएन, मान्छे त्यहाँ लडेन होइन।
हजुर,
अनि उताबाट यता आउँदा चाहिँ कस्तो हुन्छ?
उताबाट यता आउँदा त अब हामी चाहिँ बिहान मर्निङमा आइन्छ। मर्निङमा आएपछि एकदम लास्टै नै गाह्रो हुन्छ कि, किनभने अब उता हाइटबाट आउने मान्छेहरू त अब सिटमा बसेर आउनुहुन्छ, कति त उभिएर पनि आउनुहुन्छ। हामी चाहिँ बिचबाट चढ्छौँ नि त, बिचबाट चढेपछि प्याक नै हुन्छ कि त्यो चढ्न नै सकिँदैन, अनि गाह्रो भइरहेको हुन्छ। अब कति हतार भइरहेको हुन्छ नि त, अब कलेज आउनु पऱ्यो, अफिस आउनु पऱ्यो, अनि त्यो भएर चाहिँ अनि त्यो गाह्रो भए पनि चढेर झुन्डेर भए पनि पुरै त्यो खाँदिएर होइन, कोही बेलामा त यति गाह्रो हुन्छ, तर पनि अब आउनुपर्छ त्यही नै।
झुन्डेर भए पनि आउनु पर्ने होइन, सफोकेसन भएर पनि आउनुपर्ने। सामान्यतया महिलाहरूलाई सार्वजनिक यातायातमा अलिकति तुलनात्मक रूपमा गाह्रो हुन्छ भनिन्छ, किनकि संवेदनशील कुराहरूले गर्दाखेरि होइन, जस्तो ह्यारेसमेन्टको कुराकानी गर्दाखेरि चाहिँ त्यो चाहिँ हजुरले कतिको फिल गर्नुहुन्छ?
त्यो त यति धेरै हुन्छ कि, यति धेरै हुन्छ कि हुन्छ। अब त्यो कति टाइममा भइरहेको हुन्छ क्या, मलाई पनि कतिचोटि भइसक्यो कि, तर पनि मैले के बोल्न सक्दिनँ, किनभने त्यहाँ भिड भइरहेको हुन्छ होइन। अनि तैँले यस्तो गरिस्, तपाईँले यस्तो गर्नुभयो भन्नु पनि मिल्दैन नि त। अनि कति केसहरूमा मलाई पनि परेको छु क्या, त्यो चाहिँ भइरहेको हुन्छ।
व्यवस्थित लाइनमै बसिरहनुभएका एकजना दाई हुनुहुन्छ, उहाँसँग कुरा गर्नु। कहाँ जाँदै हुनुहुन्छ हजुर चाहिँ?
म अहिले बानियाटार हो।
बानियाटार नै जाँदै हुनुहुन्छ है।
हजुर हजुर
हजुर अलिकति पाएको देखिनुहुन्छ, यो लाइन लाग्न थाल्नुभएको हजुर चाहिँ कति भयो?
हजुर। यो 8-10 वर्ष नै भयो।
8-10 वर्ष भयो है। यो लाइन लाग्दाखेरि के सहज हुँदो रहेछ, के असहज हुँदो रहेछ, के फाइदा हुँदो रहेछ, के बेफाइदा हुँदो रहेछ?
कस्तो भने गाडीमा लाइन लागेको त किनभने गाडी लाइन लाग्नु पर्ने हुन्छ, कुनै ठाउँमा नि लाइन छैन। यो बानियाटारको त्यहाँको समितिले के गर्नुहुन्छ, सरकार बाल्ने सरकारले गर्नुपर्ने कुराहरू हुन् र लाइन गाडीमा कुनै ठाउँमा लागेको छैन, यही ठाउँमा मात्र लाइन। कुनै कुनै आगोको त कुनै दिनमा त जाम हुन्छ गाडी, त्यो एक दिनमा त तपाईँले लाइन लाग्नै पर्छ भनिन्छ, कुनै जाम हुन्छ, कुनै घटना भयो भने सधैँ यस्तो हुन्छ यो ठाउँ।
भने लाइन लाग्नु राम्रो भयो कि नराम्रो भयो?
नराम्रो भयो, नराम्रो लाइन
नराम्रो भयो होइन, भने आफू खुसी चढ्न पाउनु पर्थ्यो भन्नु खोज्नु भयो।
पर्न आफू खुसी चढेर मिनट मिनटमा गाडी आउनु पऱ्यो, अरूको जस्तो गरी जानु पऱ्यो बानियाटार, त्यही भन्न चाहन्छु म।
तर यहाँ चाहिँ बानियाटारको गाडीमा चाहिँ अनिवार्य लाइन कुर्नै पर्यो।
अनिवार्य लाइनै छैन।
ओके।
यो किन रहेछ भने हामीले स्कुलमा गाडी हालेको छौँ, त्यही भएर टाइम लाग्छ नि भन्नुभएको छ उहाँहरूले ड्राइभरहरूले। त्यसो भए त अरू गाडी हाल्न दिनु नि त तपाईँहरूले, अरू अरू रोड परमिट गराएर अरू गाडी हाल्दा नि सहज हुन्छ नि भन्ने मेरो भनाइ हो।
बानियाटार जाने यात्रुहरूसँग हामीले कुराकानी गरिसक्यौँ। हामीले तिनजनासँग कुराकानी गर्दाखेरि चाहिँ दुईजनाले सकारात्मक कुरा गर्नुभयो भने एकजनाले चाहिँ यो लाइन नभइदिए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। उहाँको उद्देश्य थियो आफू खुसी चढ्न पाउनु पर्थ्यो, गाडीको सङ्ख्या बढी हुनुपर्थ्यो, त्यसले गर्दाखेरि यहाँ बस्नुपर्ने लाइनको समय बचत हुने थियो। अर्थात् यहाँ जुनसुकै यात्रु आउँछ यहाँ अनिवार्य लाइन लाग्नुपर्छ, तर आफू खुसी गाडी चढ्ने व्यवस्था भएको भए चाँडो हुन्थ्यो, लाइन लाग्नुपर्ने थिएन भन्ने मत पनि यहाँ सुनियो। त्यसैले हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक विषयको सकारात्मक र नकारात्मक केही न केही पाटो त भइ नै हाल्छ। गाडी बाहिरको कुराकानी गरिसकेपछि एकपटक गाडीभित्रको कुराकानी पनि गरौँ न। कुन रुटको गाडी चलाउनुहुन्छ?
फेरि
अनि जस्तो दाइ हजुरको गाडी चाहिँ यो अहिले बाहिर एकदम भिड देखिन्छ, तर हजुरको गाडी चाहिँ खाली खाली देखिन्छ। कुन समयमा चाहिँ बढी हुन्छ गाडीमा भिड?
गाडीमा चाहिँ बिहान के भन्छ बेलुका 6 बजे 6:15देखि 6:30 बजीसम्म चाहिँ भिड हुन्छ।
भिड हुन्छ है।
हजुर
अनि भिड हुँदाखेरि चाहिँ गाडी नपाउने समस्या हुँदाखेरि चाहिँ हजुरलाई यो कसरी चाहिँ सुधार नगर्न सकेला जस्तो लाग्छ, सुधार गर्न सकेला जस्तो लाग्छ?
यो 2-3 मिनट क्यु गरेको छ, त्यही त हो नि सुधार हुने। के भन्छ गाडी अब लाइन हुन्छ, सबै ठाउँको एक ठाउँ एकचोटि आउँछ अनि रोक्ने ठाउँ पनि हुँदैन, त्यही त हो नि।
जस्तो बाहिर चाहिँ एकदमै धेरै यात्रुहरू देखिन्छ, अनि यसलाई अझ व्यवस्थित बनाउन के सकिन्छ कि जस्तो लाग्छ कि हजुरलाई?
हजुर। यो यात्रुहरू सबै यो जाने हुँदैन नि, अब कोही पैदल यात्रीहरू हुन्छ, कोही यस्तो हुन्छ नि त, त्यो हो नि त।
हजुर हजुर।
सबै चढ्ने हुँदैन नि त, कोही माइक्रो चढ्ने हुन्छ, कोही बस चढ्ने हुन्छ, कोही यस्तो हुन्छ त। मान्छे अब टेक्नोलोजी अब जमाना आइसकेपछि अन्त अब त्यो भन्ने कुरै हुँदैन होइन। हुन त जति जान्छ हेर्नुहोस् त्यहाँ टन्नै छ
बाहिर जस्तो एकदमै भिड देखिन्छ, हजुरको गाडी चाहिँ लगभग खाली खाली जस्तो रहेछ होइन?
अब खाली खाली छ हेर्नु। अब काफेस्थल धेरै हुन्छ, अब तिलपिप्ले धेरै हुन्छ, फेदीमा त्यति मान्छे हुँदैन क्या, त्यही त हो नि समय
ए, कुनै रुटमा चाहिँ एकदम धेरै मान्छेहरू हुन्छ, कुनै रुटमा चाहिँ एकदम कम हुन्छ।
हुन्छ। हजुर हुँदैन हुँदैन।
जसमा हजुर चाहिँ कम रुट हुने रुटमा पऱ्यो होइन त?
हजुर हजुर।
यो चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो होला है, जस्तो कम रुट कम मान्छे हुने रुटमा चाहिँ कम गाडी राखेर वा कसै गर्ने गर्न सकिन्थ्यो होला है?
होइन कम होइन, हाम्रो गाडी पनि अब 24-25वटा छ। अब त्यही हो कि अब ठाउँ अनुसार हुन्छ नि त, भूगोल अनुसार मान्छे हुन्छ नि त त्यहाँ। अब कति अब
सानो बाइपासबाट भिडै हुन्छ त।
सानो बाइपास त्यही त 3 बिलेको चाहिँ गाडी भिड हुन्छ क्या।
तर हेर्दा हेर्दै गाडी तपाईँको फुल हुने क्रम भइसकेछ।
फुल हुन्छ हेर्नुहोस् न, बेलुका त फुल हुन्छ, दिउँसो त्यहाँ बिहान बेलुका बोक्ने हामीले पनि
अहिले बेलुका त फुल भइहाल्छ।
दिउँसो चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ।
गाह्रो गाह्रै हुन्छ त्यो बिहान बेलुका हो।
सार्वजनिक यातायातको समस्या नयाँ समस्या भने होइन, यो दशकौँदेखिको समस्या हो र नेपालीले दशकौँदेखि सार्वजनिक सवारी साधनमा सास्ती खेप्दै आएका छन्। उसो त दसैँ पनि नजिकिँदैछ र यो सास्ती अझ बढ्ने निश्चित जस्तै देखिन्छ। तर अहिले बलियो सरकार आइसकेपछि र सुशासनको नारा दिएर बनेको सरकार आइसकेपछि यात्रुले, सर्वसाधारणले केही सहुलियत महसुस गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। नागरिकले केही सास फेर्न सकुन्, चेनको सास फेर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। बाह्रखरीका लागि क्यामेरामा सचिन श्रेष्ठका साथ कमल छेत्री, काठमाडौँ।